अल राइट गाइज, यदि तपाईलाई लाग्थ्यो कि 5.5 महिना विदेश बसेपछि अनि निवासमा अलिकति कागजपत्र र पैसा पुलिएपछि देउबा दम्पतिले राजनीतिबाट रिटायरमेन्ट लिन्छन् भने बधाई छ, तपाई अझै पनि सोझो हुनुहुँदो रहेछ। देउबाजी हङकङ र सिङ्गापुरमा 5.5 महिना हेल्थ चेकअप र विश्राम गरेर टिलिक्क टल्किँदै काठमाडौँ ओर्लिनु भएको छ। विमानस्थलमा त यस्तो माहौल थियो मानौ उहाँ अन्तरिक्ष जितेर फर्किँदै हुनुहुन्छ। कार्यकर्ताहरूको उत्साह देख्दा लाग्थ्यो नेपालमा नेता हुनुभन्दा सुरक्षित र दीर्घायु हुने बिजनेस अरू केही छैन। अस्ति भर्खरको कुरा त हो, जेनजी आन्दोलनका बेला देउबा निवासमा आगलागी भएको, त्यहाँ नोटका बिटाहरू जलेको भिडियो आयो। तर हाम्रा नेताहरू र IT विज्ञहरूले तुरुन्तै के भने, अरे यार यो त एआईले बनाएको फेक भिडियो हो। वा एआई पनि कति बाठो है, त्यसले अरू कसैको घर रोजेन, सिधै देउबाजीकै घरभित्र नोटको थुप्रो बनाइदियो। जनताले त अझै पत्याएका छैनन्, तर के गर्ने। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भयो, तर अध्यादेश र सर्वोच्चको अन्तरिम आदेशको म्याजिकले उहाँहरूलाई कसैले छुनै पाएन। साँच्चै भन्नुपर्दा नेपालमा कानुन सबैका लागि समान छ, बस शर्त एउटै हो, तपाईँ प्रधानमन्त्री हुनु पर्यो र तपाईँको नाम शेरबहादुर देउबा हुनु पर्यो। अब कुरा गरौँ नेपाली काङ्ग्रेसको। गगन थापा र विश्वप्रकाशहरू भन्दैछन् अब युवाले चलाउने, 15औं महाधिवेशन गर्ने, पार्टी सुधार्ने। उता पूर्णबहादुर खड्का र देउबा गुट भन्छ पर्ख पर्ख, हामी यहाँ हुँदाहुँदै तिमीहरू कसरी अगाडि बढ्छौ। देउबाजीले भन्न त भन्नुभएको छ म अब सभापति बन्दिनँ, तर सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन कसले हाल्यो त? उहाँकै मान्छेले। उहाँको नीति कस्तो छ थाहा छ? म नेतृत्व पनि छाड्दिनँ, तर म सभापति पनि बन्दिनँ, बस म सबैलाई घुमाइरहन्छु। 80 वर्ष नागिसकेका प्रेसर र सुगरका औषधि खाइरहेका हजुरबुवाहरू लौरोको सहारामा सत्ता र पार्टी कब्जा गर्न लागि परेका छन्। नाति उमेरका जेन्जीहरूले सरकार चलाउने बेला भइसक्यो, तर हाम्रा देउबाजीलाई अझै लाग्छ म त भर्खर युवा हुँ, अर्को एक पटक प्रधानमन्त्री बन्न त बाँकी नै छ। अब सबैको नजर बालेन सरकार र सम्पत्ति शुद्धिकरण विभागतिर छ। के सरकारले देउबा दम्पतिलाई समात्छ कि यो पनि सधैँ चाहिँ प्रचण्ड सेटिङमै सीमित हुन्छ? जनता सोचिरहेका छन् देउबाजी सबै सेटिङ मिलाएर पो नेपाल फर्किनु भएको हो कि? किनकि नेपालमा ठुला नेताहरू बिरामी भएर विदेश जाने र मुद्दा अलिकति सलाएपछि हिरो बनेर फर्किने त पुरानै ट्रेन्ड भइसक्यो। यदि निर्दोष हो भने छानबिन हुन दिनुहोस्, दुधको दुध पानीको पानी होस्। तर होइन, जेल जाने उमेरमा वृद्धाश्रम जानुपर्ने ठाउँमा उहाँहरू फेरि पार्टी कसरी फुटाउने भन्ने खेलमा लाग्नु भएको छ। निष्कर्षमा भन्नुपर्दा देउबाजीको यो फिर्तीले काङ्ग्रेस सप्लिन्छ कि फुट्छ त्यो त सर्वोच्च अदालत र असोजको महाधिवेशनले नै देखाउला। तर एउटा कुरा भने पक्का छ, देउबाजीले राजनीतिबाट सन्यास लिने सोच बनाउनु भएको छैन। उहाँको जीवन आधा उज्यालो र आधा अँध्यारो छ। प्रजातन्त्रका लागि लडेको इतिहास एकातिर छ, तर भ्रष्टाचार र सत्तामोहको दाग अर्कोतिर छ। अब हेर्नुहोस् उहाँले इतिहासमा आफ्नो नाम कसरी लेखाउनुहुन्छ, एक अभिभावक नेताको रूपमा कि गुट चलाएर पार्टी फुटाउने नेताको रूपमा? तपाईँहरूलाई के लाग्छ, देउबाजी जेल जान्छन् कि फेरि सत्ताको कुर्सीतिर? कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।